पूजा हवन जो हुन्छ नित्य कर्म अन्तर्गत त्यो सबै काम सकेर एक आसनमा आनन्दपूर्वक बस्नुभएको थियो। त्यसै बेलामा 88,000 ऋषिहरूले, जसमा सूतजी शौनक ऋषि जसमा प्रधान हुनुहुन्थ्यो, त 88,000 ऋषिहरूले त शौनकजीलाई आफ्नो नेतृत्व गर्ने एक मुखियाका रूपमा, एक नेतृत्वकर्ताका रूपमा मानेका थिए। र जस्तै हामी पनि कहीँ कहीँ डेलिगेसनमा गयौँ भने या कसैसँग कुनै कुरा निवेदन गर्ने एउटा सामूहिक रूपमा गयौँ भने गएका सबै व्यक्तिले ती मान्छेलाई सबै भन्न थाल्ने हो भने त्यो कसको कुरो सुन्नु उनले। तर हामी डेलिगेसनमा जाँदा या मुख्य कुनै कुरा लिएर अन्तर्वार्तामा जानु भने खास खास व्यक्तिका बिचमा परामर्श सम्बन्ध कुराकानी गर्छौँ ताकि हाम्रो कुरो उनले सुन्न सकुन्। र जुन नेतृत्व गर्नेवाला व्यक्तिले अरू सबैको साझा धारणालाई लिएर कुरा राख्ने गर्छन्। हाम्रो परम्परा यस्तै किसिमको छ। त त्यसैले गर्दा यहाँ 88,000 ऋषिहरूले पनि शौनकजीलाई आफ्नो मुखिया मानेका थिए, नेतृत्वकर्ताका रूपमा मानेका थिए। त्यसले गर्दा 88,000 ऋषिहरूको मनको भावना, उहाँहरूको जो जिज्ञासा थियो त्यसलाई शौनक ऋषिले सूतजीका अगाडि प्रस्तुत गर्नुहुन्थ्यो। त्यसैले गर्दा ऋषिहरू सबै गए, नमन गरे सूतजीलाई। र त्यस पछाडि शौनक ऋषिले सूतजीलाई यहाँ 6वटा प्रश्न गर्नुभयो। त कसरी कुन प्रश्न गर्नुभयो भन्दा, पुंसाम एकान्ततः श्रेय तन्नः संसितुमर्हसि। हे सूतजी, पुंसाम अर्थात् मनुष्य मात्रको जो श्रेय हो, श्रेय भनेको कल्याण, त मान्छेको कल्याण के गर्दा हुन्छ यस विषयमा बताउनुहोस्। मान्छेले कस्तो कर्म गर्यो भने कल्याण प्राप्त गर्छ। कल्याण भनेको यहाँ मोक्ष हो। जबसम्म व्यक्तिको मोक्ष हुँदैन तबसम्म कल्याण हुँदैन। त के गर्दा मनुष्यले कल्याण प्राप्त गर्छ, मोक्ष प्राप्त गर्छ, यस विषयमा बताउनुहोस्। त्यसपछि अर्को प्रश्न गर्नुभयो ऋषिहरूले, ब्रूहि न श्रद्धानानं येनात्मा सम्प्रसीदति अत साधोत्रयसारं समुद्धृत्य मनीषया। मनीषया भनेको बुद्धिका द्वारा यहाँले जति अध्ययन गर्नुभयो, जे जे पढ्नुभयो ग्रन्थहरू, त्यो उद्धृत्य भनेको त्यसलाई माथि उठाएर शास्त्रहरूको सार के हो त्यो बताउनुहोस्। यति धेरै यहाँले ग्रन्थ पढ्नुभयो त वेदव्यास आफैले यहाँलाई पढाउनुभयो भने अब उहाँ कति ग्रन्थ पढ्नुभयो, कति धर्मशास्त्र, पुराण, उपनिषद जे जे हेर्नुभयो यहाँले, त त्यो ग्रन्थहरूमा के पायो, त्यसको जिस्ट के रह्यो त, सार के रह्यो त, त सारको बारेमा बताउनुहोस्। किनभने यत्रो धेरै ग्रन्थ पढेर कसले सक्छ र, त त्यसमध्ये सार के हो त्यो हामीलाई बताउनुहोस्। अर्को प्रश्न गर्नुभयो, देवक्याम वसुदेवस्य जातो यस्य चिकित्सया। हे सूतजी, तपाईँ सब कुरा जान्नुहुन्छ। सात्वतामपति भगवान, सात्वत वंशमा उत्पन्न भएका भगवान कृष्णले देवकी र वसुदेवलाई किन माता र पिता बनाएर त्यहाँ जन्म दिनुभयो? अन्यत्र कतै त्यस्तो ठाउँ पाउनु भएन, अरू कसैलाई माता पिता बनाउने अवसर मिलेन। के कारण हो त देवकी र वसुदेवकै पुत्रका रूपमा भगवान कृष्ण प्रकट हुनुको अभिप्राय के हो त्यो बताउनुहोस्। अर्को प्रश्न गर्नुभयो फेरि, ब्रूहि न श्रद्धानानां लीलया कला। त भगवानका के के अवतारहरू छन्, त भगवानका लीलाहरू, भगवानले के के लीला गर्नुभयो हैन? भगवानले वसुदेव र देवकीका गर्भमा जन्मबाट पुत्र बनेर जन्मेर भगवानले के के लीला गर्नुभयो त हामीलाई लीलाका बारेमा बताइदिनुहोस्। र अर्को प्रश्न गर्नुभयो, अथाख्यायी हरे देवन अवतार कथा शुभा। त भगवानका शुभ भनेको कल्याण गर्ने खालका भगवानका अवतारहरू के के हुन् ती सबै हामीलाई सुनाउनुहोस्। त यस प्रकारले 5 प्रश्न भए। एउटा मनुष्य मात्रको कल्याणको उपाय के हो, एउटा शास्त्रहरूको सार के हो, एउटा देवकी र वसुदेवका पुत्रका रूपमा भगवान जन्मिनुको कारण के हो, अर्को हो भगवानले के के लीला के के गर्नुभयो, अर्को हो भगवानले कुन कुन अवतार ग्रहण गर्नुभयो। र अन्तिममा प्रश्न ऋषिहरूले गरे, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि स्वाम काष्ठाम अधुनोपेते धर्मकम शरणम गतः। त हे सूतजी, भगवान कृष्ण यो धराधामको लीलालाई समाप्त गरेर, अर्थात् भगवान कृष्ण यस धराधाममा 125 वर्ष रहनुभयो। त भगवान यो पृथ्वीमा रहेर भगवानले जो जो कार्यहरू गर्नुभयो, त त्यसपछि भगवान कृष्ण आफ्नो स्वधाम गमन जानुभयो। त भगवान कृष्ण स्वधाम गइसके पछाडि यो धर्म कसका शरणमा गयो, यो स्पष्ट पार्नुहोस्। गोविन्द भगवानको। यस प्रकारले ऋषिहरूले सुतजीलाई प्रश्न गर्नुभयो, 6वटा प्रश्न। त्यसपछि सुतजीले आफ्ना गुरु शुकदेवलाई नमन गर्दै ऋषिहरूले सोधेका प्रश्नको उत्तर दिन प्रारम्भ गर्नुभयो। वेदव्यास की पत्नीको नाम हो पिङ्गला अथवा वाटिका, यी महाभारतमा अलग अलग नाम छ। त उनका गर्भबाट एक पुत्र जो शुकदेव प्रकट हुनुभयो। त प्रकट हुने बित्तिकै आफ्ना सालनाललाई काँधमा लगाएर व्रतबन्ध संस्कार त कुरै पर जाओस्, तर नालो छेदन पनि नगरिकन, जस्तै बच्चाको नाल काट्ने काम हुन्छ, त्यो नगरिकनै भगवान शुकदेव माताका गर्भबाट बाहिर निस्किने बित्तिकै जङ्गलतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि सुतजी पछि पछि, वेदव्यास पछि पछि त्यसपछि दौडिनुभयो। हे पुत्र हे पुत्र भन्दै वेदव्यास पछि पछि जानुभयो। त पछि पछि गइसके पछाडि जङ्गल नजदिक पुगेपछि जङ्गलबाट प्रतिध्वनि आयो, शुकदेव अगाडि बढ्नुभयो। त वेदव्यासले भन्न लाग्यो, ओ पुत्र हे पुत्र हे छोरा हे छोरा भनेर, संस्कृतमा जो पुत्र शब्द हो, त हे पुत्र हे पुत्र भन्दै जानुभएको थियो। त जङ्गलबाट प्रतिध्वनि आयो, शुकदेव फर्किनु भएन। त जङ्गलबाट प्रतिध्वनि आएपछि विचार गर्नुभयो वेदव्यासले, यो पुत्र त केवल मेरो मात्रै पुत्र नभएर विश्व यो वृक्षहरूले पनि पुत्र पुत्र भन्दैछन्, त्यसले गर्दा यो पुत्र मेरो मात्रै नभएर यो वृक्ष वनस्पतिले पनि पुत्र भनेपछि त जसको पुत्र उसकै घरमा गयो। यस प्रकारले त्यो भाव राखेर वेदव्यास फर्केर आउनुभयो। समय व्यतीत हुँदै गयो। शुकदेवजी जङ्गलमा रहेर निर्गुण निराकार ब्रह्मको ध्यानमा केन्द्रित हुनुहुन्थ्यो। एक दिन वेदव्यासका शिष्यहरू जङ्गलमा भागवतका श्लोकहरू गायन गर्दै, श्लोकलाई पनि गीतका रूपमा गाउँदै गाउँदै जङ्गलमा समिधा, कुश, फल, तुलसी आदि फूल आदि सङ्कलन गर्दै थिए। त्यस बेलामा शुकदेवजीका कानमा त्यो भागवतका श्लोकहरू पुगे। त त्यो भागवतको श्लोक कानमा प्रवेश गरेपछि हृदयमा त्यसले चमत्कार ल्यायो। कहाँ निर्गुण निराकार ब्रह्मको ध्यानमा लागेका व्यक्तिलाई भगवान कृष्णको सगुण साकारको रूपले आकर्षित गर्यो। मानव कुनै चुम्बकले फलामलाई खिचे झैँ